नमस्ते, तपाईहरुलाई यो नेपाली पात्रो भन्ने एप तपाईलाई सजिलैसँग प्ले स्टोर भन्ने एपमा पाइन्छ, जसबाट तपाईले सजिलैसँग यो नेपाली पात्रो डाउनलोड गर्न सक्नुहुनेछ। जसबाट तपाईले प्ले स्टोरमा गएर नेपाली पात्रो भनेर टाइप गर्ने र टाइप गरिसकेपछि तपाईले डाउनलोड गर्ने र डाउनलोड गरिसकेपछि तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ मोबाइलमा, जसबाट तपाईलाई सजिलैसँग नेपाली पात्रोबाट तपाईले सजिलैसँग नेपाली पात्रोहरूको मितिहरू पनि हेर्न सक्नुहुनेछ। तपाईलाई म नेपाली पात्रोको केही जानकारी दिन्छु। यसमा नेपाली पात्रोमा क्लिक गर्ने र क्लिक गरिसकेपछि तपाईलाई नेपाली पात्रो तपाईलाई कति कति गते र के बार हो, कुन महिना हो भनेर तपाईलाई यहाँ सबै सबै किसिमका इन्फर्मेसनहरू तपाईको मोबाइलको डिस्प्लेमा देखाइरहेको हुन्छ। तपाईलाई आज 28 गते शुक्रबार जनवरी 12 र 2018 10 बजेर 23 मिनेट गइसकेको छ रातिको भनेर देखाइरहनु भएको छ र आज 28 गते पनि हो भनेर यहाँ देखाइराख्नु भएको छ। र यसमा तपाईले धेरै आज भोलि के, पर्सि कुन र कहिले दसैँ र कहिले तिहार भनेर पनि तपाईले यसबाट हेर्न सक्नुहुनेछ। र यसमा 3 दिनपछि चाहिँ तपाईको यहाँ माघे सङ्क्रान्ति भनेर देखाउनु भएको छ, जसमा 10 दिन पछाडि 6 दिन पछाडि सोनाम लोसार र 32 दिन पछाडि महाशिवरात्रि भनेर देखाएको छ, जसबाट तपाईले यसमा राइटमा तिनटा थोप्ला भाटोमा तपाईले क्लिक गर्नुभयो भने अथवा थिच्नुभयो भने यसमा नेपाली पात्रो भनेर देखाउँछ। यसमा नेपाली पात्रोमा क्लिक गर्यो भने पात्रोहरू देखाउँछ र मेरो कार्यक्रम थिच्यो भने यसमा केही कार्यक्रम अथवा समाचारहरू पनि प्राप्त हुन सक्नुहुनेछ। तपाईलाई यो समाचारहरू हेर्नको लागि तपाईले इन्टरनेट अन गर्नुपर्ने हुन्छ, जसबाट तपाईले नयाँ नयाँ समाचार अथवा कार्यक्रमहरू पनि हेर्न सक्नुहुनेछ। र मिति रूपान्तर, तपाईले मिति रूपान्तरमा क्लिक गर्नुभयो भने तपाईको वर्ष, महिना र गते, तपाई जन्मेको वर्ष, महिना र गते तपाईले र सजिलैसँग महिना गते सजिलैसँग आफ्नो राशिफल अथवा कति वर्ष भयो र कति महिना भयो भनेर थाहा पाउन सक्नुहुनेछ। र राशिफल, तपाईको कुन राशिफल, यो राशिफलमा क्लिक गर्नुभयो भने तपाईको आज कुन राशिफल हो, आज मेरो के राशिफल हो भन्ने सबै जानकारीहरू यसबाट प्राप्त हुन सक्नेछ। तपाईलाई दैनिकमा क्लिक गर्यो भने तपाईले दैनिकमा मेरो आज के कस्तो राशिफलको राम्रो छ र छैन भनेर देख्न सक्नुहुनेछ। र साप्ताहिकमा गर्यो भने तपाईले यो साप्ताहिकबाट पनि तपाईले 7 दिनसम्मको राशिफलको बारेमा जानकारी लिन सक्नुहुनेछ। र मासिक गर्यो भने आफूले एक महिनासम्मको यसबाट राशिफलको आफूलाई कस्तो कस्तो मेरो राशिफल कुन हो, कुनबाट के हुन्छ भन्ने एक महिनासम्म तपाईले यो राशिफलबाट हेर्न जानकारी लिन सक्नुहुनेछ। र वार्षिक गर्यो भने तपाईले एक वर्षसम्मको राशिफलको जानकारीहरू पनि लिन सक्नुहुनेछ। यो राशिफल नयाँ नयाँ हेर्न चाहनुहुन्छ भने तपाईले यो इन्टरनेट अन गर्नुपर्ने हुन्छ, जसबाट तपाईले एकैछिनमा एकै मिनेटमा तपाईले आफ्नो राशिफलको बारेमा जानकारी लिन सक्नुहुनेछ। र विदेशी विनिमय, तपाईलाई विदेशको केही मुद्रा अथवा पैसाहरूको जानकारी लिनु छ भने विदेशी विनिमयमा क्लिक गर्ने र यसमा क्लिक गरिसकेपछि तपाईलाई अमेरिका यसमा आफ्नो मोबाइलको स्क्रिनमा यति देशहरू देखाउँछन्, जसमा तपाईले केही देशहरूको मुद्राहरू तपाईले पैसाहरूको जानकारी खरिद अथवा एकाइ बिक्री कति छ भनेर हेर्न सक्नुहुनेछ। अमेरिकामा 101.45 रुपियाँ खरिद भयो भने बिक्री 102 र 102.05मा बिक्री भइरहेको हुन्छ। तपाईले यसबाट क्लिक गर्यो भने तपाईले यस्ता किसिमका रुपियाँहरू पनि देख्न सक्नुहुनेछ, जसमा हाम्रो यसमा मलेसियामा 25 रुपियाँ भयो भने 25 रुपियाँ पोइन्ट 33 पैसा भयो भने 25.48 पैसा भइरहेको हुन्छ। साउथ कोरियामा तपाईँले 100 रुपियाँ एकाइ भयो भने 9.51मा खरिद गर्नु भने 9.57मा बिक्री गर्नुपर्ने हुन्छ, जसबाट यसमा तपाईँले विभिन्न राशि, विभिन्न देशका मुद्राहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ, जसमा विदेशी विनिमय सम्बन्धी हरू पनि लिन सक्नुहुनेछ। र शुभ साइत तथा मुहुर्तहरू तपाईँले यसबाट केही आफूलाई कुन महिनामा बिहे गर्ने हो, कुन महिनामा के गर्ने हो भने, पूजापाठ गर्ने हो भने तपाईँले यसबाट विभिन्न विभिन्न समय, तारिक, समयहरू पनि हेर्न सक्नुहुनेछ। कति गते के छ, कुन साइत छ र कति गते के राम्रो र अशुभ छ भनेर पनि तपाईँले योबाट हेर्न सक्नुहुनेछ। र कुन वर्षको लागि, कुन साल, वर्ष र गतेको लागि हेर्न पनि सक्नुहुनेछ तपाईँले योबाट। र यसको अन्तिममा तपाईँले एउटा नयाँ नयाँ किसिमको समाचार, तपाईँलाई कुन कुन प्रकारको समाचार चाहिन्छ, तपाईँलाई भर्खर भर्खरै रेडियोमा आइरहेको समाचार पनि यसबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, जसबाट तपाईँले नेपालभरिमै सञ्चालन भइरहेको बिबिसी समाचारहरू पनि यस नेपाली पात्रोबाट जानकारी प्राप्त गर्नुपर्ने हुन्छ, नेपाली पात्रोबाट जानकारी लिन सक्नुहुनेछ। यसका लागि तपाईँलाई अहिले नै अपडेट नयाँ समाचार प्राप्त गर्नु छ भने तपाईँले मोबाइलको इन्टरनेट अन गर्नुपर्ने हुन्छ, जसबाट तपाईँले अहिले भर्खरै के भइरहेको छ, के भइरहेको छैन भन्ने कुराहरू पनि यसबाट तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ र सबै नयाँ समाचारहरू यसमा हरेक नयाँ समाचार बिबिसी, कान्तिपुर टेलिभिजनहरू पनि यसबाट तपाईँले जानकारी लिन सक्नुहुनेछ। आजको भिडियोमा यति नै। अब म अर्को भिडियोमा केही लेटेस्ट भिडियोहरू लिएर आउँछु। यो भिडियो मन पर्यो भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला। Thank you.